पोखराको बिन्द्याबासीनी मन्दिरको गेटमा छौँ र अब हामी बिन्द्याबासीनी मन्दिरतिर लागिरहेका छौँ र यहाँको दर्शन गर्ने, अवलोकन गर्ने।
बिन्द्याबासीनी मन्दिर पोखराको सबैभन्दा प्राचीन र धार्मिक महत्त्व बोकेको मन्दिरमध्ये एक हो। यो मन्दिर विशेष गरी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा परिचित छ। बिन्द्याबासीनी मन्दिर पोखरा महानगरपालिका भित्र पुरानो बजार क्षेत्र नजिकै सानो डाँडोमा अवस्थित छ। यहाँबाट पोखराका सहरको सुन्दर दृश्य देख्न सकिन्छ।
बिन्द्याबासिनीबाट पोखरालाई निहाल्दाखेरि यस्तो भ्यू देखिँदो रहेछ। यो आँखालाई नभ्याउने सहर, यहाँ चाहिँ अब लाखौँ लाख मानिसहरूको बसोबास भएको स्थान पोखरा सहर। बिन्द्याबासीनी मन्दिरको काखमा बसेर यतिखेर पोखरा सहरलाई कैद गरिरहेको छु क्यामेरामा। मन्दिर जाने बाटो, वे टु the temple.
कोदो त लसस निकालिदियो त, कोदो त लसस।
कोदो त लामै निस्किन्छ नि त। कोदो होला। आऊ है, आऊ।
बिन्द्याबासिनीमा विशेष गरी दसैँ तिहार र अन्य हिन्दू चाडपर्वमा यहाँ ठुलो मेला लाग्ने गर्दछ। भक्तजनहरू मनोकामना पुरा होस् भनेर पूजा, बलि केही अवसरहरूमा र प्रसाद अर्पण गर्न आउँछन्।
यस्तो एउटा जुत्ताले किचन, एउटा जुत्ताले किचन।
ल जाउँ ल। हामी बिन्द्याबासीनी मन्दिर प्रवेश गरिसकेका छौँ हाम्रो टिम, र यतिखेर अगाडि दर्शन पनि गरिसक्नु भएछ हाम्रो सरहरूले।
मन्दिरमा देवी भगवती अर्थात् बिन्द्याबासिनीको पूजा गरिन्छ, जसलाई शक्ति की देवी मानिन्छ।
सबैको कल्याण होस्।
बिन्द्याबासीनी मन्दिरको स्थापना 18औं शताब्दीमा भएको मानिन्छ। कास्कीका तत्कालीन राजा सिद्धिनारायण शाहले भारतको विन्ध्याचल क्षेत्रबाट देवीको मूर्ति ल्याएर स्थापना गरेका थिए भन्ने विश्वास छ। त्यसैले यस मन्दिरको नाम बिन्द्याबासीनी रहन पुगेको अनुमान गर्न सकिन्छ। मन्दिरका मुख्य आकर्षणहरू बिहान र बेलुका हुने आरती, दसैँको बेला विशेष पूजा र भिड, शान्त वातावरण र सांस्कृतिक झल्को। यस मन्दिरमा पूजा गर्ने र प्रसाद चढाउने गरिन्छ। मन्दिर परिसर घुम्ने, सहरको दृश्य अवलोकन गर्ने गरिन्छ। यदि तपाईँ पनि यस बिन्द्याबासीनी मन्दिरमा जाँदै हुनुहुन्छ भने अथवा योजना बनाउँदै हुनुहुन्छ भने बिहान सबेरै वा साँझको समयमा जानु राम्रो हुन्छ, किनभने त्यति बेला वातावरण अझै शान्त र आध्यात्मिक हुन्छ।